परिपक्व छैनौँ भने सिक्नु पर्यो, जान्नु पर्यो, सकिन्न भने छोड्नु पर्यो मैदान। तर मैदानमा आइसकेपछि देशको इतिहासमा, देशको भविष्यमा खेलवाड गर्ने छुट मलाई या जो कोहीलाई पनि छैन। There is a red line. कसैले पनि त्यो रेड लाइन क्रस गर्न पाउँदैन। आज हामीले यहाँ उभिएर यति भन्न सक्नुपर्छ र सिङ्गो देशलाई म यही मञ्चबाट बताउन चाहन्छु, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्नु परेको छ साथी हो, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो र हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैन भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट पनि पार्न चाहन्छु। यहाँ कसले हार्यो र? जसले जित्यो घन्टी वाहकले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो रासोपाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला। त्योहरूबीच सहमति हुन सके हुन्थ्यो भनेर मैले एकपटक प्रयास जरुर गरेँ, तर जसरी हुन्छ यो साथीहरू आफै मिलेरै भए पनि सहमतिमा गएर चुनावै नगर्न पाए हुन्थ्यो भन्ने कोसिस त भइरह्यो। त्यो सद्भाव त मैले राखेँ, सद्भाव मात्र राखेँ, तर जब पदाधिकारीको चुनाव आयो, पदाधिकारीहरूको आकांक्षीहरूको सङ्ख्या धेरै देखेपछि म थोरै झस्किएँ। यहाँ त धेरै भयौँ हामी, र मलाई लाग्यो अलिकति केही न केही मध्यस्थकर्ताको भूमिका त निर्वाह गर्नुपर्छ कि, एउटा अभिभावकीय भूमिका त मेरो जिम्मेवारी बन्छ कि भनेर म हिजो रातिभरि, लगभग रातभरि नै यहीँ थिएँ। मेरो कोसिस रह्यो सबै साथीहरूलाई छलफल गर्नुहोस्, अलिक कम गराउनुहोस्, धेरै प्रतिस्पर्धा भयो भन्ने कोसिस गरेँ। कति सफल भइयो कति सफल भइएन त्यो आफ्नै ठाउँमा छ। सँगसँगै साथीहरूको लोकतान्त्रिक अभ्यासको त्यो अधिकारको हनन नहोस् र त्यसलाई कुनै कारणले त्यो कुण्ठित नहोस् भन्ने कुरामा सचेत हुनै पर्ने थियो। त्यसका बावजुद पनि केही भूमिका निर्वाह गरियो, तर पनि अन्ततोगत्वा निर्वाचनमै पदाधिकारीहरू जानुपर्ने अवस्था सृजना भयो। तर निर्वाचनका क्रममा जुन एउटा उच्च सुझबुझका साथ साथीहरूले प्रतिस्पर्धा गर्नुभयो, जुन एउटा राजनीतिक चरित्रका साथ उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, मलाई लाग्छ अब यो हलबाट निस्किसकेपछि हामी जसरी हिजोको सौहार्दताको एउटा उचाइमा उभिएका थियौँ, हाम्रो सौहार्दता, हाम्रो मित्रताको उचाइ निकै माथि हुनेछ। हामी निकै उच्च सौहार्दतामा अगाडि बढ्नेछौँ। जित हार यो क्षणिक कुरा हो, तर मलाई भन्नुहुन्छ भने यहाँ कसले हार्यो र? जसले जित्यो घन्टी वाहकले नै जित्यो, निलो योद्धाले नै जित्यो। त्यसकारणले सिङ्गो रासोपाले जितेको छ, कसैले पनि हारेको छैन। थोरै अलिकति प्रतिस्पर्धा गर्दा हामीलाई कहीँ कतै अलिकति मनमा थोरै असहजता त हुन्छ होला, तर त्यसबाट अब माथि उठ्नुपर्नेछ। किनभने पार्टीमा यति धेरै जिम्मेवारीहरू छन् कि ती जिम्मेवारीहरू पुरा गर्नको निमित्त अब यो हलबाट बाहिर निस्किएपछि हामी निकै अगाडि सोच्नुपर्ने हुन्छ। राष्ट्रिय राजनीतिका केही कुराहरू बताएर बिदा चाहन्छु। तपाईँहरू थकित हुनुहुन्छ, यति धेरै लामो दिनसम्म यहाँहरू धैर्यताका साथ यहाँ सहभागी हुनुभयो। साथीहरू, पार्टीका दस्तावेजहरू, पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीका विषयलाई लिएर उठेका सम्पूर्ण विषयहरूलाई राष्ट्रिय महाधिवेशनले हामीमाथि विचारविहीन, सिद्धान्तविहीन जस्ता सङ्गीन आरोपहरू थिए, ती राजनीतिक आरोपहरू पूर्ण रूपमा यो ऐतिहासिक महाधिवेशनले खारेज गरेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हुन त यस अगाडिका हाम्रा दस्तावेजहरूले पनि हाम्रो वैचारिकी, हाम्रो राजनैतिक धरातल, हाम्रो सिद्धान्त, हाम्रो आदर्श, हाम्रो मूल्य मान्यता स्पष्ट रूपमा लेखिएको थियो। तर हिजोका सत्ताहरूलाई हामीमाथि प्रतिशोध साध्दै फुर्सद भएन, हाम्रा डकुमेन्टहरू कहिले पढ्न पाएनन्। यो होइन कि हामीसँग थिएन, थिए। अब बल्ल ती पढिन थाले र तिनको अलिकति विस्तृत रूप हामीले राखेका छौँ। म सबैजनालाई विश्वस्त हुनको निमित्त अनुरोध गर्न चाहन्छु, एउटा सत्तारूढ राजनीतिक दल, भर्खरै आएको राजनीतिक दल र राजनीतिक अपरिपक्वता र कहीँ कतै मेरा लगायत हामी साथीहरूले गर्ने अभिव्यक्ति, हाम्रा व्यवहार, हाम्रो संसदीय अभ्यास, हाम्रो पार्टीगत अभ्यास, यी सबै कुराहरूले ओहो यिनीहरू अलि आलाखाँचै छन् कि, यिनीहरूले कहीँ कतै अप्ठ्यारो पो पार्छन् कि, लोकतन्त्रप्रति यिनीहरूको प्रतिबद्धता अप्ठ्यारो पर्ने त होइन, कतै लोकप्रियताको आडमा यिनीहरू रहने त होइनन्, यिनीहरू गम्भीर छैनन् कि, दुर्घटना पो हुन्छ कि भन्ने प्रश्नहरूको हामीले व्यापक सामना गर्नु परेको छ। मैले यो मञ्चमा उभिएर आज भन्नै पर्छ कि राजनीतिक रूपमा हामीले परिपक्व राजनीति गरिरहेका छौँ भन्ने कुरा देखाउने कुरामा हामी चुकेका जरुर छौँ। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीले छातीमा हात राखेर आफैलाई सोध्नुपर्छ कि हाम्रा व्यवहार, हाम्रा अभिव्यक्ति, चाहे हाम्रो संसदीय अभ्यास होस्, यी सबै कुराहरूमा हामीले देखाउनु पर्ने जति परिपक्वता देखाउन सकिरहेका छैनौँ। यो कुरा पक्का हो। तर हाम्रो नियत, हाम्रो देशभक्ति, हाम्रो राष्ट्रभक्तिमा किंचित शङ्का नगर्नुहोला। कसैलाई शङ्का नगर्नको निमित्त म निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। हो, नयाँ छौँ, कयौँ अभ्यासहरूमा हामी नयाँ भएका कारणले केही असहजताहरू भएको छ होला, तर देशको पछिल्लो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसले दिएका उपलब्धिहरू, यसलाई जोगाउने कुरामा, यसलाई सम्वर्धन गर्ने कुरामा हामी एक ठाउँमा छौँ, एकजुट छौँ। यसबाट हामी दायाँ बायाँ विचलित हुँदैनौँ। हो, शासकीय स्वरूपमा हामीले प्रश्नहरू केही उठाएका छौँ। ती शासकीय स्वरूप सामर्थ्य पुग्दाका तिनलाई पुनरावलोकन गर्ने क्रममा हाम्रा मुद्दाहरू यी हुन सक्छन् जसलाई छलफलका रूपमा हामीले राखेका छौँ। हामीले घर बनाएका छौँ, तर घर जब केही समय बित्दै जान्छ त्यसलाई त्यसका कुनै ढोकाहरू, त्यसका कुनै झ्यालहरू, त्यसको कुनै तल्लामा रेट्रोफिट गर्नुपर्ने त्यस्ता सम्भावनाका गुन्जायसहरूलाई कहिले पनि बन्देज गर्न सकिँदैन। बस हामीले त्यही भनेका हौँ। हामी यही व्यवस्थाभित्र रहेर जनताको अवस्था परिवर्तन गर्ने नाराका साथ आएका हौँ। हामीले सुरुवातमा भनेको जान्नेलाई छान्ने नारा आजभोलि बडो ट्रोलको विषय बनेको छ। म त्यसलाई पनि स्पष्ट पार्न चाहन्छु। जतिखेर पार्टी स्थापना भयो, हामीसँग चुनावमा जानका लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कैयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरिएका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक जिल्ला हाम्रो सङ्गठन बसेको थिएन। साथीहरू, आज तपाईँ निर्वाचनमा सहभागी नभइदिनुहोस् न, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्न परेको छ, साथी हो, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो र हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैन भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट पनि पार्न चाहन्छु। प्रिय साथीहरू, हाम्रा राजनीतिक क्रियाकलाप, हाम्रा राजनीतिक अभिव्यक्ति र हाम्रो राजनीतिक उपस्थितिले यो देशका प्रबुद्ध, देशप्रेमी, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय जगत, राजनीतिक वृत्त कोही पनि भयभीत र त्रसित हुनु हुँदैन। हाम्रो राजनीतिक गतिविधि त्यति परिपक्व हुन जरुरी छ, किनभने प्रश्नहरू आउँछन्, ती प्रश्नहरूबाट हामी भाग्ने होइन, तिनलाई रचनात्मक रूपमा सामना गर्दै आम नागरिकलाई निर्धक्क पार्ने जिम्मा हाम्रो हो। लोकतन्त्रका आधारभूत सिद्धान्तहरू छन्, कयौँ इन्स्टिट्युसन्सहरू छन्, संस्थाहरू छन्, तिनलाई भत्किन दिनु हुँदैन। शक्ति पृथकीकरणको सिद्धान्तमा अडिग रहेर हामीले ती संस्थाहरूको सम्मान गर्न जानेनौँ र हामीले मतको बलमा, सङ्ख्याको बलमा हिजोका शासकहरूले गरे जस्तो गलत अभ्यासहरू गर्यौँ भने त्यसले फेरि एउटा दुर्घटनामा लान्छ। र अब जाने दुर्घटना कथम कदाचित त्यो दुर्घटनामा गयो, कथम कदाचित त्यो चाहिँ गलत ढङ्ग, गलत बाटोमा गयो भने त्यसले पार्टीलाई मात्र होइन साथी हो, सिङ्गो पुस्तालाई र सिङ्गो देशलाई क्षति हुन्छ। त्यसकारणले हामी एक एकजना साथीहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। सामान्य जिम्मेवारीबाट हुँदैन। जो कोहीले सोचेको होला कि हामी त घन्टी बजाउँदै आयौँ, जनता अलिकति निराश थिए, पुराना पार्टीबाट हैरान भएका थिए, विकल्प पाए, हामीलाई रोजे, बस भइहाल्यो। हामीलाई जनताले किन रोजे, कुन परिवेशमा रोजे, हामी आउनु पर्ने आयौँ कि आउनु नपर्ने आयौँ, हामी जित्न पर्नेले जित्यौँ, जित्न नपर्नेले जित्यौँ, अब त्यसको गुन्जायस छैन। जित्यौँ, आयौँ, अब जिम्मेवार हुनुपर्छ। हर एक नेता जिम्मेवार हुनुपर्छ, हर एक सांसद जिम्मेवार हुनुपर्छ। र हामी जिम्मेवार भएको कुरा हामीलाई भोट हाल्ने नागरिक मात्र होइन, अन्तर्राष्ट्रिय जगत र सम्पूर्ण नागरिक समाजलाई महसुस हुनुपर्छ कि साँच्चै रास्वपा परिपक्व रहेछ, यो चाहिँ मुलुकको रक्षाका लागि प्रतिबद्ध रहेछ भन्ने कुराको महसुस हुनुपर्ने गरी हामीले काम गर्नुपर्नेछ। प्रश्न उठाउनेहरूमाथि औँला उठाउने होइन, हामीले प्रश्न उठ्न नदिने कसरी हामीले गर्नुपर्ने काम त्यही हो।
हामीमा राजनीतिक परिपक्वता छैन भन्दैमा त्यसको भारी यो देशले र इतिहासले बोक्दैन साथी हो। परिपक्व छैनौँ भने सिक्नु पर्यो, जान्नु पर्यो, सकिन्न भने छोड्नु पर्यो मैदान। तर मैदानमा आइसकेपछि देशको इतिहासमा, देशको भविष्यमा खेलवाड गर्ने छुट मलाई या जो कोहीलाई पनि छैन। There is a red line. कसैले पनि त्यो रेड लाइन क्रस।